प्रायःजसो नवसिकारु भक्तहरू मनमा एउटा कुरा सोच्ने गर्नुहुन्छ तर भन्ने गर्नुहुन्न। त्यो के हो भन्दाखेरि भगवानलाई जुन थालीमा कचौरोमा सजाएर परिकारहरू जुन भोग लगाइन्छ त्यो साँच्चै भगवानले खानुहुन्छ र? अब यी नवसिकारु साधक भक्तहरूले आफ्नो बुद्धि लगाउनुहुन्छ। जसरी हामीहरूले कुनै प्लेटमा भएको भोजन खान्छौँ र त्यो प्लेटमा भोजन समाप्त हुन्छ, त्यसै गरी भगवानलाई भोग लगाउँदाखेरि पनि त त्यो भगवानको थालीमा भएको कचौरोमा भएको चाहिँ त्यो सबै परिकारहरू समाप्त हुनुपर्ने, तर त्यहाँ जस्ता तस्तै हुन्छ, एक दानो पनि कमी भएको हुँदैन। हैन, यो कसरी सम्भव भयो भने, यो कसरी विश्वास गर्ने? यदि भगवानले खानु नै भएको हो भने त त्यो जुन कटौरा छ थालीबाट त्यहाँ सबै कुरा हट्नुपर्ने, खाली हुनुपर्ने, तर खाली भएको छैन। त यसको मतलब यो चाहिँ के हो भन्दाखेरि यसो मानसिक रूपमा, यसो भावनात्मक रूपमा मात्रै भगवानले खानुभएको हो, तर यथार्थमा भगवानले खाने भन्ने कुरा केही होइन। यो भनेको यसो भावनाको कुरो मात्रै हो, यसो चित्त बुझाउनलाई कि भगवानले खानुभयो अरे, भगवानले खानुभयो, ल महाप्रसाद भयो। त नवसिकारु भक्तहरूले यस प्रकार मनमा सोच्ने गर्नुहुन्छ। त के यथार्थमा त्यही हो कि भावनामा मात्रै भगवानले खानुभयो, यथार्थमा भगवानले खानुभएको छैन, कि त्यही हो? होइन। शास्त्रमा बताइएको छ भगवानले दुई तरिकाले भक्तहरूद्वारा अर्पित भोजन ग्रहण गर्नुहुन्छ, दुई तरिकाले। अब के के हुन् ती दुई तरिका? कहिले कहिले नास्तिकवादी व्यक्तिहरू पनि प्रश्न चिन्ह लगाउने गर्दछन्, हेर त हेर यिनीहरू अनेक 84 व्यञ्जन भनेको छ, 108 व्यञ्जन भनेको छ, भगवानलाई भोग लगाएको छ, दुध चढाएको छ, त्यो पत्थरले कहिले खाने होइन, होइन बरु यी गरिब भोकाहरूलाई खुवाउनु राम्रो भन्ने किसिमको टिप्पणीहरू गर्ने गर्दछन्। तर यथार्थमा भन्नुपर्दा भगवानको मन्दिरमा सबैलाई प्रसाद बाँडिन्छ, त्यो भने उनीहरू देख्दैनन्, केवल त्यहाँ चाहिँ भोग लगाएको मात्र देख्दछन् र डाँड गर्दछन्, भगवानको डाँड गर्दछन् यथार्थमा। तर त्यही प्रसाद लगेर चाहिँ बाँडिन्छ, चरणामृत बाँडिन्छ सबैलाई आउने भक्तहरूलाई, त्यो चाहिँ देख्दैनन्। त ईर्ष्याको कारण यस्तो हुन्छ। तर अब हामीले जान्न खोजेको कुरो के हो भन्दाखेरि भगवानले साँच्चै खानुहुन्छ त भोग लगाएको भक्तहरूद्वारा? साँच्चै सेवन गर्नुहुन्छ। दुई तरिकाले भगवानले सेवन गर्नुहुन्छ, स्वयं भगवान बताउनुहुन्छ श्री ब्रह्म पुराणमा। अब के के हुन् ती दुई तरिका? नैवेद्यं पुरतो न्यस्तं दृष्ट्यैव स्वीकृतं मया भक्तस्य रसनाग्रेण रसश्रणामि पद्मजः। ल, स्वयं यहाँ भगवान बताउँदै हुनुहुन्छ कि मेरो अगाडि जुन नैवेद्य उपस्थित हुन्छ त्यो नैवेद्यलाई म प्रथमत आफ्नो दृष्टिद्वारा ग्रहण गर्दछु। नैवेद्यम पुरतो न्यस्तं दृष्ट्यैव स्वीकृतं मया, प्रथमतः म आफ्नो दृष्टिद्वारा स्वीकार गर्दछु। अनि अब दोस्रो पटकमा म त्यही जुन मैले दृष्टिले स्वीकार गरेको प्रसाद जब भक्तहरूले सेवन गर्नुहुन्छ, भक्तहरूको जिब्रोको अग्रभागमा बसेर त्यसको रसस्वदन गर्छु रे। ल, अब हेर्नुहोस् है त भगवानले कसरी ग्रहण गर्नुहुँदो रहेछ हामीले चढाएको नैवेद्य भोग। सर्वप्रथम त उहाँले दृष्टिद्वारा सेवन गर्नुहुन्छ। अब ब्रह्म संहितामा बताइएको छ, अङ्गानि यस्य सकलेन्द्रिय वृत्तिमन्ति पश्यान्ति पान्ति कलयन्ति चिराम जगन्ति। अर्थात् श्रीकृष्णले एउटा अङ्गको कार्य अर्को अङ्गले गर्न सक्नुहुन्छ। जस्तै आँखाले गर्ने कार्य उहाँले कानले पनि गर्न सक्नुहुन्छ, मुखले गर्ने कार्य आँखाले पनि गर्न सक्नुहुन्छ, हातले गर्ने कार्य उहाँले आँखाले पनि गर्न सक्नुहुन्छ। किन भन्दा उहाँका सम्पूर्ण अङ्गहरू सम्पूर्ण अङ्ग समान। जस्तै हाम्रो आँखाले गर्ने कार्य हातले गर्दैन, मुखले गर्ने कार्य कानले गर्दैन, तर भगवान परिपूर्ण हुनुहुन्छ। उहाँ परिपूर्ण, उहाँको शरीर परिपूर्ण, उहाँको शरीर सच्चिद आनन्द परिपूर्ण घन। त उहाँको प्रत्येक इन्द्रियको कार्य प्रत्येक इन्द्रियले गर्न सक्दछ। हामी जस्तो यहाँ लिमिटेड छैनौँ कि हाम्रो इन्द्रियले एउटा मात्रै काम गर्ने, किनभने हामी त जड भयौँ।
हामी जड, तर श्रीकृष्ण त्यस्तो हुनुहुन्न, उहाँ परिपूर्ण हुनुहुन्छ। त स्वयं भगवानले भन्नुभयो, जब भक्तहरूले नैवेद्य मेरो अगाडि ल्याउनुहुन्छ र नैवेद्य मलाई चढाउनुहुन्छ, म मेरो दृष्टिद्वारा स्वीकार गर्दछु, दृष्टिले म खान्छु, अनि फेरि त्यसैलाई भक्तको जिब्रोद्वारा आनन्द लिएर आस्वादन गर्छु रे, भक्तको जिब्रोद्वारा। हेर्नुहोस् त, भगवानले भक्तको जिब्रोबाट खाने हुनुभयो र अर्को आफ्नो दृष्टिद्वारा। त्यस कारणले गर्दा भक्तहरूलाई प्रसाद सेवन गराउनुको ठुलो महत्त्व छ वैष्णव भोजन हाम्रो शास्त्रमा। किन भन्दा भगवान स्वयंले बताउनु भयो कि म वैष्णवहरूको जिब्रोद्वारा रसशोधन गरेर खान्छु। हेर्नुहोस् है, त्यस कारणले गर्दा चैतन्य चरितामृतमा बडा सुन्दर उपदेश दिएको छ। कृष्णेर उच्छिष्ट है महाप्रसाद नाम, भक्त शेष हैलो महामहाप्रसाद आख्यान। अन्त्यलीला 16.54 यहाँ के बताइयो कि वास्तवमा श्रीकृष्णको जुन उच्छिष्ट हो, श्रीकृष्णको उच्छिष्टलाई महाप्रसाद भनिन्छ। तर जुन श्रीकृष्णको उच्छिष्ट अर्थात् श्रीकृष्णलाई भोग लगाएर श्रीकृष्ण प्रसाद बनेको त्यो जुन भोजन यदि भक्तहरूले सेवन गर्नुहुन्छ भने अब त्यो महामहाप्रसाद बन्ने रहेछ। अब हेर्नुहोस् है, श्रीकृष्णको प्रसाद यदि वैष्णव भक्तहरूले सेवन गर्नुहुन्छ भनेदेखि वैष्णव भक्तहरूको त्यो उच्छिष्ट चाहिँ महामहाप्रसाद भयो। र श्रीकृष्णको प्रसाद सेवन गरेर जुन आध्यात्मिक फल हामीहरूलाई प्राप्त हुन्छ, जुन मात्रामा हाम्रो पाप नष्ट हुन्छ, त्योभन्दा सयौँ गुणा पाप नष्ट वैष्णवको उच्छिष्ट सेवन गरेर हुन्छ, यो शास्त्रमा बताइएको छ। वैष्णवको उच्छिष्ट जब हामी सेवन गर्दछौँ त हाम्रो हृदय एकदम शुद्ध बन्दछ, भगवान एकदम प्रसन्न बन्नुहुन्छ। जति भगवानको उच्छिष्ट सेवन गरेर भगवान त्यति प्रसन्न नबन्नु होला, तर भगवानका भक्त वैष्णवहरूको उच्छिष्ट सेवन गरेर भगवान त्यति प्रसन्न बन्नुहुन्छ। हेर्नुहोस् है, किन भन्दा कृष्णलाई अर्पण गरिएको भोग महाप्रसाद, अब कृष्ण भक्त वैष्णवहरूलाई अथवा हरिभक्त वैष्णवहरूलाई अर्पण गरिएको त्यही कृष्ण प्रसाद महाप्रसाद। त्यही भएर महाप्रसाद भने के हो, प्रसाद भने के हो भनेर कसैले प्रश्न गर्ने गर्नुहुन्छ। भगवानलाई भोग लगाएको प्रसाद, अब त्यही प्रसाद जब वैष्णव भक्तहरूले सेवन गर्नुहुन्छ भने महाप्रसाद। चैतन्य चरितामृतमा एकजना भक्तको बडा सुन्दर कथा आउँदछ, कालिदासजी। अन्त्यलीलामा यो कथा रहेको छ, सबैले पढ्नुहोला। यी कालिदासजी जे गर्दाखेरि पनि कृष्ण कृष्ण नाम लिने गर्नुहुन्थ्यो। हेर्नुहोस्, कृष्णको प्रसादमा त शक्ति छँदैछ, तर कृष्णको प्रसाद जुन भक्तहरूले सेवन गर्नुहुन्छ यसमा कति शक्ति छ, सबैले ध्यान दिएर सुन्नुहोला। यी कालिदास नाम गरेका जो भक्त हुनुहुन्थ्यो, चैतन्य महाप्रभुका अत्यन्त प्रिय पार्षद हुनुहुन्थ्यो र यी कालिदास भक्त हरदम कृष्ण कृष्ण नाम लिइरहनुहुन्थ्यो। वास्तवमा उहाँले कृष्ण नाम बाहेक अरू केही पनि लिनुहुन्न थियो। कुनै कार्य गर्नु पऱ्यो भने कृष्ण कृष्ण नाम लिँदै, कसैलाई इसारा गर्नु पऱ्यो भने कृष्ण कृष्ण, जस्तै ए कृष्ण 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 भन्नु खोजेको जसलाई जे भन्नु पऱ्यो भने कृष्ण, ए यता आऊ, ए उता जाऊ भन्ने होइन, जे माग्नु पऱ्यो भने कृष्ण कृष्ण, कृष्ण बाहेक कुनै पनि नाम यी कालिदास भक्त लिनुहुन्न थियो। अनि यी कालिदास नाम गरेका भक्तको अर्को एउटा विशेष गुण के थियो भन्दाखेरि यिनले बाल्यकालदेखि नै वैष्णव भक्तहरूको जुठन अथवा भक्तभोग सेवन गर्नुभएको थियो। उच्छिष्ट, वैष्णव उच्छिष्टमा बडा निष्ठा थियो। अनि जहिले पनि कुनै वैष्णव वृन्दको अगाडि जानुहुन्थ्यो त यी कालिदास भक्तले ती वैष्णवलाई हात जोडेर सोध्नुहुन्थ्यो, मलाई एउटा भिक्षा दिनुहोस् न ल भनेर भन्नु। अनि ती वैष्णवले सोध्नुहुन्थ्यो, कस्तो भिक्षा? उहाँले भन्नुहुन्थ्यो कि मलाई हजुरको उच्छिष्ट दिनुहोस् न, अथवा हजुरले खाएर छोड्नुभएको प्रसादको उच्छिष्ट दिनुहोस् न। अब प्रायले दिनुहुन्न, किन भन्दा वैष्णवले आफ्नो उच्छिष्ट दिन त्यति सजिलै मान्नुहुन्छ? मान्नुहुन्न। ओहो होइन होइन, म वैष्णव नै होइन भनेर वैष्णवले भन्नुहुन्छ। वैष्णवको सबभन्दा ठुलो गुण के हो भन्दा कसैले ओहो हजुर कति महान वैष्णव भन्नुहुन्छ भनेदेखि वैष्णवले होइन होइन म वैष्णव होइन, ओहो हो हो ल नि मैले के सुन्नु पर्यो, म वैष्णव होइन, यदि म वैष्णव भएको भए त होइन म कुनै जन्ममा वैष्णव बनाउला भनेर एक सच्चा वैष्णवले यस प्रकार भन्नुहुन्छ। हेर्नुहोस् है त, कुनै पनि वैष्णवले विनम्रतावश यी कालिदास भक्तलाई आफ्नो उच्छिष्ट दिन मान्नुहुन्न थियो। अनि वैष्णवहरूले चाहिँ त्यो जुन प्लेट छ, पत्ता, त्यो पत्तामा प्रसाद सेवन गरेर चाहिँ जुन डस्टबिनमा फाल्ने गर्नुहुन्थ्यो, त यी कालिदास भक्त चाहिँ त्यतै कतै लुकेर बस्नुहुन्थ्यो र त्यो पत्ता झिकेर कसैले नदेख्ने गरी सेवन गर्नुहुन्थ्यो, चाटी चाटी सेवन गर्नुहुन्थ्यो। हेर्नुहोस्, यस्तो वैष्णव उच्छिष्टमा निष्ठा। एक दिनको कुरो के भयो भन्दाखेरि यी भक्त झडु ठाकुर नाम गरेका एक अलि तल्लो जातीय वैष्णवसँग भेट्न भनेर जानुभयो। यी कालिदास भक्तको एउटा विशेषता के थियो भन्दाखेरि वैष्णवकोमा भेट्न गइरहने अनि वैष्णवलाई केही न केही लिएर जाने अनि त्यही बहानामा ती वैष्णवको उच्छिष्ट खाने। हेर्नुहोस् है, बडा विचित्र छ, हामीले सिक्नुपर्छ। वैष्णवकोमा जाँदाखेरि अब वैष्णवलाई भेट्न जाँदा केही न केही लिएर जानुहुन्थ्यो र त्यही बहानामा वैष्णवको उच्छिष्ट यताउता गरेर लिइहाल्नुहुन्थ्यो। वैष्णवको उच्छिष्ट लिनको लागि भए पनि वैष्णवको घरमा केही उपहार लिएर, कहिले केही हातमा लिएर जाने गर्नुहुन्थ्यो। यस्ता भक्त हुनुहुन्थ्यो। हेर्नुहोस् है त, एक दिन झडु ठाकुर नाम गरेका एक निम्न जातीय वैष्णवकोमा उहाँ केही आँप लिएर भेट्न भनेर जानुभएको थियो। उहाँ उच्च जातीय हुनुहुन्थ्यो, तर पनि उहाँ निम्न जातीय उच्च जातीयमा केही भेद राख्नुहुन्न थियो। शास्त्रमा बताइएको छ वैष्णवमा कहिले पनि, विशेष वैष्णव भक्तवृन्दमा कहिले पनि यो निम्न जातीय यो उच्च जातीय भनेर बुद्धि राख्नुहुन्न, यो अपराध बुद्धि हो। वैष्णवको कुनै जाति हुँदैन। वैष्णव त केवल भगवानको भक्त, भगवत प्रेमी, बस भगवानको प्रेमी हो वैष्णव। वैष्णवको एकमात्र जात त्यही हो, ऊ भक्त। वैष्णवको कुनै जात हुँदैन भनेर शास्त्रमा बताइएको छ। त वैष्णवलाई यदि जाति बुद्धिले कसैले हेर्दछ, यो निम्न जाति यो उच्च जाति भन्दछ भनेदेखि त्यहाँ अपराध लाग्छ भनेर शास्त्रमा बताइएको छ। जस्तै यहीँ पनि बताइयो, भक्ति सन्दर्भमा श्री जीव गोस्वामी बताउनुहुन्छ, शूद्रम वा भगवत भक्तम निषादम सोपचम तथा वीक्षते जाति सामान्यात स याति नरकम ध्रुवम। जीव गोस्वामी जो महान गौडी आचार्य बताउनुहुन्छ भक्ति सन्दर्भ 247 अन्तर्गतको श्लोक 745 मा बताउनुहुन्छ, शूद्र वा निषाद वा सौपच आदि भगवत भक्त जन्ममा जसले सामान्य जाति बुद्धि राख्दछ ऊ निश्चय नै नरक जान्छ। ल हेर्नुहोस् है, अभिप्राय के हो भने वैष्णव भक्तको जातिपाती हुँदैन र कहिले पनि वैष्णव भक्तलाई जातिपातीले भेदभाव नगर्नु। वैष्णवको जाति नै हुँदैन भनेर मान्नु। वैष्णवको एकमात्र जात वैष्णव, सिद्धियो। हरिभक्त, कृष्ण भक्त, कृष्ण परायण। त यी कालिदास नाम गरेका भक्त यो जान्नुहुन्थ्यो कि वास्तवमा वैष्णवको कुनै जात हुँदैन, वैष्णव त वैष्णव। अनि ती झडु ठाकुर नाम गरेका जो वैष्णव हुनुहुन्थ्यो उहाँसँग कृष्ण चर्चा भयो, कथा भयो। अनि त्यसपछि कालिदासले उहाँको चरणधुली माग्नुभयो, मलाई हजुरको चरणधुली दिनुहोस् न भनेर। अनि ती झाडु ठाकुरले भन्नुभयो, ओहो म त नीच जातीय वैष्णव, म त नीच जातीय हुँ, हजुर त उच्च जातीय हुनुहुन्छ, अब मैले हजुरलाई कसरी मेरो चरणधुली दिउँ, हजुरले यस प्रकार नमाग्नुहोला। त कालिदासले फेरि शास्त्रको यही श्लोक उद्धरण गर्दै भन्नुभयो चैतन्य चरितामृतमा, न मे प्रिय चतुर्वेदी मद्भक्त सोपचः प्रिय तस्मै देयम ततो ग्राह्यम सच पूज्य यथा भयम भनेर स्वयं भगवानले भन्नुभएको यो शास्त्र वचन सुनाउनु भयो कि ओहो हजुरले के भनिबक्सेको, वास्तवमा स्वयं भगवानले बताउनु भएको छ चारै वेदका ज्ञाता ब्राह्मण यदि मेरो भक्त वैष्णव हुनुहुन्न भनेदेखि उनी मलाई प्रिय छैनन्, तर यदि चाण्डाल जातमा जन्मिएको व्यक्ति मेरो भक्त छ, वैष्णव हुनुहुन्छ भनेदेखि यस्तो चाण्डाल भक्त मलाई अति प्रिय हुनुहुन्छ र यस्तो चाण्डाल भक्तलाई दान गर्नु राम्रो र यो चाण्डाल भक्तबाट लिनु पनि राम्रो, अर्थात् उहाँले दिनुभएको प्रसाद आदि लिनु पनि राम्रो भनेर स्वयं भगवानले बताउनु भएको छ। यसको उद्धरण हरिभक्ति विलास 10 देखि 1091 नम्बरको श्लोकमा गरिएको छ। त यी श्लोक उद्धरण गर्दै कालिदासजीले बताउनुभयो, होइन हजुर त वैष्णव हुनुहुन्छ, हजुरको चरणधुली मलाई दिनुहोस् भनेर भन्नुभयो, तर दिनै मान्नु भएन। त केही समयपछि बिदाबादी लिएर कालिदास त्यहाँबाट हिँड्नुभयो र अनि झडु ठाकुर पनि कालिदासलाई छोड्न भनेर अलि परसम्म पुग्नुभयो। यो रीति थियो पहिला, जब आफ्नो घरमा कोही अतिथि साधु सन्त आउनुहुन्छ अलि परसम्म हिँडेर पुर्याउन जाने, आजकल त यस्तो छैन। त पुर्याउनु भनेर जानुभयो अनि फर्किनुभयो।
त अब कालिदासजी त अब एउटा उद्देश्यले आउनुभएको थियो, यी भक्तको उच्छिष्ट म जसरी पनि खाएरै छाड्छु, चरणधुली आफ्नो शिरमा लगाएरै छाड्छु भनेर। अब कहाँ छोड्नुहुन्थ्यो, एकदम दृढ प्रतिज्ञ हुनुहुन्थ्यो। त कालिदासजीले के गर्नुभयो, जुन ठाउँमा उहाँ उभिनु भएको थियो झडु ठाकुर, त्यहाँ उहाँको पाउले छोएको त्यो जुन माटो थियो त्यो माटोलाई तुरुन्त उठाएर उहाँले नदेख्ने गरी आफ्नो शिरमा छर्किनु भयो। ल अब चरणधुली त पाइयो, चरणधुली पाइयो, अब उच्छिष्ट। अब भयो के भन्दा यता झडु ठाकुर जब फर्किनु भयो, उहाँ फर्केर चाहिँ उहाँले जो कालिदासजी हुनुहुन्थ्यो उहाँले आँप लिएर जानुभएको थियो कोसेलीका रूपमा, त्यो आँपलाई मनै मन श्रीकृष्णलाई अर्पण गर्नुभयो। अनि त्यसपछि पति पत्नी मिलेर त्यो आँप सेवन गर्नुभयो र त्यो आँपको जुन छिल्का र कोया छ त्यो कोया डस्टबिनमा लगेर फालिदिनु भयो कुडादानीमा। अब कालिदासजी के गर्नुभएको थियो, त्यो कुडादानी नजिकै लुकेर बस्नुभएको थियो। ल हेर्नुहोस् है, लुकेर बस्नुभएको थियो नदेख्ने गरी। अनि जब झडु ठाकुर त्यहाँबाट जानुभयो त्यसपछि तुरुन्त उहाँको त्यो जुन खाएर फाल्नुभएको त्यो जुन आँपको छिल्का र कोया छ त्यो मजाले चुस्न थाल्नुभयो कालिदासजीले। ल हेर्नुहोस् है, एकदम। त स्वयं चैतन्य महाप्रभु यी कालिदासजी नाम गरेका भक्तको भक्त उच्छिष्ट निष्ठाको बडा महिमागान गाउनुहुन्छ कि वास्तवमा भक्तको उच्छिष्ट यस्तो। शास्त्रमा बताइएको छ तीन कुरामा एकदम महाबल हुन्छ अरे, चैतन्य चरितामृतमै बताइएको छ। के के हुन् ती तीन कुरा, ध्यान दिएर सुनौ है। भक्त पद धुली आर भक्त पद जल भक्त भुक्त अवशेष तीन महाबल। यहाँ स्वयं भगवान बताउनुहुन्छ भक्त पद धुली आर भक्त पद जल भक्त भुक्त अवशेष तीन महाबल। यी तीनटा कुरामा एकदम महाबल हुन्छ नै। भगवत प्राप्ति गराउनको लागि रामबाण समान शास्त्रमा बताएको छ। के के हुन् यी तीन कुरा? एक हो भक्त पदधुली, भक्त वैष्णवको चरणधुली कहिले पनि नछोड्नु, पाउने बित्तिकै शिरमा छर्किहाल्नु, सेवन गरिहाल्नु। र अर्को भक्त पदजल, भक्त वैष्णवको चरण प्रक्षालन गरेको, चरण पखालेको जल, चरणामृत, एकदम महाबल रामबाण समान। भगवत धाम जान चाहनेहरूले कहिले पनि भक्तको चरण जल नत्याग्नु, तुरुन्त सेवन गरिहाल्नु। अनि अर्को भक्तभुक्त अवशेष तीन महाबल। चैतन्य चरितामृत अन्त्यलीला षोडश परिच्छेद श्लोक सङ्ख्या 55, 54, 55, 56 मा वर्णन गरिएको छ, सबैले पढ्न सक्नुहुन्छ। अर्को हो भक्तभुक्त अवशेष, अर्थात् भक्तले सेवन गरेर छोड्नु भएको अवशेष उच्छिष्ट महाप्रसाद हो। यी तीन कुरामा महाबल हुन्छ। रामबाण मिसाइल समान हामीलाई भगवत चरणमा पुर्याउनको लागि एकदम सहायता गर्ने शक्तिशाली। त्यस कारणले गर्दा हामीले कहिले पनि यी चिज छोड्नु भएन। भक्त वैष्णवको चरणधुली, भक्त वैष्णवको चरण प्रक्षालन गरेको चरणामृत र भक्त वैष्णवको के हो उच्छिष्ट जुठो। अब संसारी दृष्टिले हेर्ने हो भने त कसैको खुट्टाको धुली घिनलाग्दो हो नि, ओहो ए यस्तो पनि छुने, खुट्टा त एकदम घिनलाग्दो अङ्ग मानिन्छ, खुट्टै छुनुहुन्न भन्ने छ। अनि अरूले जुठो खाएको त अरूको जुठो त झन् खानै हुन्न, ओहो जुठो उत्रिन्छ यहाँ, यो हुन्छ त्यो हुन्छ भन्ने हुन्छ हैन। तर यो भक्ति मार्गमा त्यस्तो हुँदैन, उपासना मार्गमा त्यस्तो हुँदैन। भौतिक मार्गमा त्यो होला, तर उपासना मार्गमा त्यो हुँदैन। उपासना मार्गमा त्यही कुरामा महाबल छ, महाशक्ति छ। त्यसकारण चैतन्य चरितामृतमा यहाँ बताइयो, त्यसकारण घृणा एवं लज्जालाई त्यागेर सदा वैष्णवहरूको उच्छिष्ट ग्रहण गर्नु पर्दछ, त्यसबाट आफ्नो अभिष्ट छिटै पूर्ण हुनेछ। ल हेर्नुहोस्, शास्त्रमा बताइयो वैष्णवको उच्छिष्ट सेवन गरेर आफ्नो मनको इच्छा मनोरथ छिटोभन्दा छिटो पूर्ण हुन्छ। अब वैष्णवहरूको मनोरथ के हो? राधा कृष्ण प्राप्ति, निकुञ्ज प्राप्ति, त्यो प्रेम राज्य प्राप्ति, प्रेम सेवा प्राप्ति, त्यो छिटोभन्दा छिटो प्राप्त हुन्छ। जसले छिटोभन्दा छिटो राधा माधव युगललाई प्राप्त गर्न चाहनुहुन्छ, त्यो निवृत्त निकुञ्ज धामलाई प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि वैष्णवको यी तीन कुरा कहिले नछोड्नु होला। यो चैतन्य चरितामृतको उपदेश हो। यी तीन महाबल कहिल्यै त्याग्नुहुन्न।
त हामीले चर्चा गऱ्यौँ कि भगवानले कसरी सेवन गर्नुहुन्छ, कि भगवानले आफ्नो दृष्टिले सेवन गर्नुहुन्छ, हामीले अफर्ड गरेको कुरा। यो होइन कि स्वयं भगवान त्यहाँ आएरै कपाकप खानुपर्छ भन्ने होइन, यो भौतिक जगतको नियम हो कि आफ्नो हातले नै खानुपर्छ। र इतिहासमा यस्ता धेरै घटनाहरू पनि छन् कि भगवान स्वयंले आफ्नै हातले पनि कपाकप खानुभएको। जस्तै कर्माबाई, एक कथा आउँदछ राजस्थानी भक्तिनी साध्वीको कर्माबाई, उहाँको प्रसिद्ध कथा छ। एकचोटि कर्माबाईकी मातापिता जो हुनुहुन्थ्यो उहाँ तीर्थयात्राको लागि भनेर जानुभएको थियो। सानी नानी थिइन्, 6-7 वर्षकी। मातापिताले भन्नुभयो, नानी अब हामी त हुँदैनौँ, तिमीले कृष्णलाई भोग लगाउनु है, प्रत्येक दिन खिचडी बनाएर भोग लगाउनु भनेर यस प्रकार आदेश दिएर जानुभयो। अब ती सानी नानी अब भोग लगाउने मन्त्र पनि केही पनि थाहा छैन, कसरी भोग लगाउने। अनि अब खिचडी पकाएर चाहिँ थालीमा लगेर चाहिँ तुलसी हालेर भगवान समक्ष लिएर गइन् र भगवानलाई खानुस् भनेर भनिन्। अब भगवानले खानुहुन्न, होइन, खिचडी जस्ता तस्तै छ। अब ती निर्दोष बालिका, उनको मनमा लाग्यो भगवानले खानु भएन, खानु भएन, किनभने खानुभएको भए त त्यहाँ खिचडी सिद्धिन्थ्यो, जस्ता तस्तै छ। भगवान मैले बनाएको खिचडी नमिठो भएर हजुरले नखानु भएको हो कि क्या हो? मातापिताले जस्तो मिठो मिठो बनाउन सक्दिनँ, हे कृष्ण जसरी पनि खाइदिनुहोस्, नत्र मेरी मातापिता दुखी बन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ। श्रीकृष्णले भन्नुभयो मैले खाइसकेँ। ल हेर्नुहोस् है, आफ्नो भक्तसँग बोल्नुभयो। वास्तवमा भगवान्ले बोल्नुहुन्छ, नास्तिकवादी विचारको पछाडि नलागौँ, भगवान्ले बोल्नुहुन्छ मैले खाइसकेँ नानु। होइन कसरी खानुभयो, मैले त त्यहाँ जस्ता तस्तै देखेको छु। त भगवान्ले आफ्नै हातले कपाकप सेवन गर्नुभयो र प्लेट खाली गरिदिनु भयो। कर्माबाईले खिचडी भोग लगाउँदा हेर्नुहोस् है, प्लेट खाली गरिदिनु भयो। अब त भयो, विश्वास गर्यो, एकदम विश्वास गरे कृष्ण हजुर एकदम दयालु हुनुहुन्छ। त मातापिता जब फर्कनुभयो, नानु तिमीले कृष्णलाई भोग लगायौ भनेर भन्दा लगाएँ। अनि कृष्णले खानुभयो, खानुभयो, ल मेरै अगाडि खानुभयो भनेर जब भन्नुभयो, मातापिता छक्कै पर्नुभयो। नभन्दा नभन्दै भगवान्ले खानु नै भएको रहेछ भनेर पछि पत्ता लाग्यो। त्यसपछि आफ्नै छोरीलाई गुरु मान्नुभयो। ओहो, वास्तवमा भगवान कति कस्तो हुँदो रहेछ भन्दा भक्तको निर्दोषिता हेर्नुहुन्छ। यो होइन कि मेरो भक्तले कति विद्वता हासिल गर्यो, कति शास्त्र पढ्यो, कति धेरै श्लोक उच्चारण गर्यो, ह्यान त्यान त्यो हेर्नुहुन्न। मेरो भक्तमा कति निर्दोषिता छ। धेरै होसियार रहन्छन्, खालि शङ्कालु मात्र रहन्छन्। यस्ता साधक, यस्ता व्यक्तिहरूबाट भगवान त्यति प्रसन्न हुनुहुन्न। एकदम निर्दोष हृदय, एकदम निर्दोष, एकदम यो कर्माबाई जस्तै सानी बच्ची होइन, निर्दोष हृदय। प्रहलाद महाराज निर्दोष हृदय, ध्रुव महाराज निर्दोष हृदय। त जब हामी बच्चा जस्तो बन्छौँ, जब हाम्रो हृदय बच्चा जस्तो बन्छ, तब भगवान हामीलाई दर्शन दिन आउनुहुन्छ। किन भगवानलाई अहङ्कार मन पर्दैन कि, अहङ्कारदेखि भगवानलाई यति घृणा लाग्छ, अहङ्कारी व्यक्तिको नजिक भगवान कहिले पनि आउन चाहनुहुन्न। तर अहङ्कार त्यागेर यदि हामी निर्दोष हृदयले प्रभु समक्ष जान्छौँ भनेदेखि, उहाँको सेवामा लाग्छ भनेदेखि निश्चित रूपले उहाँले हामीलाई दर्शन दिनुहुन्छ, कृपा गर्नुहुन्छ, सब कुरो दिनुहुन्छ हैन। त यो कुरो बुझ्न पनि हामीलाई निरङ्कारी हुनुपर्दछ कि भगवान्लाई जुन भोग लगाएको नैवेद्य खानुहुन्छ कि खानुहुन्न भनेर। यदि हामी भौतिक बुद्धिले सोध्छौँ, यदि हामी लजिकले सोध्छौँ, यदि हामी शास्त्रार्थले यो कुरामा विचार गर्न खोज्छौँ भने यो कहिले सम्भव नै हुँदैन। किनभने थालमा चढाएको जस्ता तस्तै छ होइन। आँखाले हेर्ने हो भने त जस्ता तस्तै देख्छौँ, तर यो आँखालाई कहिले विश्वास नगर्नु, यो धोकेबाजी आँखा हो। भगवान्ले धामबाटै आफ्नो दृष्टिपात गरेर सेवन गर्नुहुन्छ। भागवतमा बताइयो, भगवान्ले आफ्नो दृष्टिद्वारा, श्रीकृष्णले आफ्नो दृष्टिद्वारा जगतमा जीवहरूको सृष्टि गर्नुहुन्छ। हाम्रो सृष्टि त्यसै गरी भयो, यो जगतकै सृष्टि त्यसै गरी भयो, दृष्टिद्वारै होइन, दृष्टिद्वारै सृष्टि हुन्छ। भगवान्को दृष्टिमा त्यस्तो शक्ति छ र दृष्टिद्वारै उहाँले खानुहुन्छ। जसले दृष्टिद्वारै गर्भाधान गर्न सक्नुहुन्छ भने दृष्टिद्वारा खान सक्नुहुन्न? त एउटा निर्दोष भाव हुनुपर्छ हामीमा, त निश्चित हामीले भगवानको लीलालाई बुझ्न सक्दछौँ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।